तपाईँ अभियन्ता होइन, यो गोलीको मूल्य कसले दिने हो? तपाईँ जस्ता मान्छेले हाइज्याक गरे होइन। अब हामी पनि हस्पिटलबाट 6 महिना भइसक्यो।
अनि फेरि यहाँनिर माइती
यो के अनुहार देखाउन आएको यहाँ? अहिलेसम्म 6 महिना हामीले रगत पायो, न्याय पायो। सहित मेरो
तिमीहरूले रगत, तिमीहरूलाई चोट लाग्यो भनेर हामी अर्को दिन गोली थाप्न सडकमा गएको। के ठुलो कुरा गरेको? सडक
पायो,
अर्को दिन आगो लाउन
तिमीहरूको वीरता होइन।
तर हाइज्याक चाहिँ गर्यो, बुझ्यौ?
के वीरता? के हो यो हाइज्याक भनेको? के हो हाइज्याक भनेको?
आगो लाउन गयो होइन, न्याय पाएको खै त न्याय पाएको?
के हो हाइज्याक भनेको? यो देश तिमीहरूको मात्र हो?
बारम्बार तिमीहरूको पकेटमा थिएन प्रधानमन्त्री, पकेटमा गृहमन्त्री थिएन, छ थियो, बुझ्यौ नि?
कहाँ थियो पकेटमा? कहाँ छ प्रुफ?
बनाएको होइन तपाईँहरूले।
अचम्मको कुरा किन गर्नुहुन्छ तपाईँहरू यस्तो? तपाईँहरूलाई गोली लाग्यो भनेर अर्को दिन हामीहरू आफ्नो छाती खुला ठोकेर गोली थाप्न जाने।
गलत गलत गलत। तपाईँहरू अहिले ठाउँ नपाएर, तपाईँहरूले अवसर नपाएर, तपाईँहरूले अवसर नपाएर रोडमा आइराख्नु भएको छ, बुझ्नुभयो नि?
ठुलो कुरा नगर्नुहोस् है, ठुलो कुरा नगर्नु। के हो अवसर भनेको?
तपाईँहरूले अवसर नपाएर आक्रोश होइन,
ठिक छ, विजय सर।
अवसर भनेको के हो?
तपाईँहरूले घाइते र शहीदको नाममा के गर्नुभयो? अगाडि लिड गरेर गयो होइन?
के गर्ने? के गर्ने?
रक्षा बम भनेर दुनियाँले चिन्दैन, दुनियाँले नेपालले चिन्छ, बुझ्नुभयो नि?
के तपाईँहरूले यसरी यस्तो गरेर मिडियाको अगाडि चिनाउनु भयो,
व्यक्तिले होइन, उहाँ त जिम्मेवार व्यक्ति होइन, जहाँ पनि देखिने मान्छे होइन।
तपाईँहरूले यस्तै गरेर चिनाउनु भयो के? प्लिज अलिकति यस्तो कुरा गर्नुहुन्छ।
अलिक पछाडि गइदिउँ न ल, हामी यहाँ डेमोन्स्ट्रेसन गर्दैछौँ। अलिक पछाडि
प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, 3 महिनाको लागि 6 महिना किन लियो? आवाज उठाउनु परेन?
कस्तो आवाज हो? के हो आवाज?
प्लिज अलिक पछाडि, हामी यहाँ डेमोन्स्ट्रेसन गर्न लागेको, तपाईँहरू।
को छ हाम्रो कति 5 दिन अनसन बसेको बिजी अधिकारी हेर्नुहोस् यहाँ। को छ 17 गते? 5 दिन अनसन बस्दा यहाँको थियो,
के गर्यो भन्ने कुराले नजाउँ, अब के गर्ने
5 दिन अनसन बस्दा यहाँ थियो, घाइते शहीदको अनसन गर्ने यहाँ थियो।
प्रतिवेदन सार्वजनिक
कहाँ के भयो भन्ने कुरातिर गयो भने केही हुनेवाला छैन। अझै कसै कतै मर्नेवाला
विजय सर होइन,
धेरै त्यो डिस्कसन गरेर काम छैन के। अब सबै मिलेर
हजुर अलि सरी ल, प्लिज अलिक पछाडि।
6 महिनासम्म यो न्याय नपाउने हो,
होइन, थोरै अभियन्ताको हिसाबले थोरै स्वतन्त्र पायो नि त, सोध्न पायो नि त।
यो होइन नि त विजय सर। 6 महिनासम्म यिनीहरूले के गरे?
जवाबदाही हुनुपर्छ क्या, तपाईँ पनि जवाबदाही हुनुपर्छ, म पनि हुनुपर्छ। किनकि अभियन्ता भनेर फ्रन्ट लाइनमा आइसकेपछि जवाबदाही हुनुपर्छ, स्वतः सहकारी ठाउँमा त हुनुपर्छ क्या।
6 महिनासम्म गर्नु परेन, लिडर हो भन्ने कार्य नगर्ने लिडर किन देखियो त मिडियामा?
किनकि त्यो बेलामा युनाइटेड गर्नु सक्यो भने जेनजी सब एक हुन्थ्यो, न्याय पाउँथ्यो, देश एउटा राम्रो मार्गदर्शन जान्थ्यो क्या।
मिडियाले त बनाउने हो।
यस्ता यस्ता अभियन्ता भनाउँदाहरूले लिड गर्न नसकेको कारणले गर्दा, अडिगता नभएको कारणले गर्दा दुःख पाएको छ क्या।
सुदन गुरुङ जेनजी लिडरले, मिरज ढुङ्गाना जेनजी लिडरले, तिमीहरू जस्ता जेनजी लिडरले आन्दोलन टोया होइन,
त्यो त पायो नि त, यिनीहरू पायो क्या, सोध्न पायो, क्वेसन गर्न पायो। किनकि उनीहरू जवाफदिने, उठबस मन्त्रीहरूसँग उठबस गर्नु यिनीहरू हो क्या।
हजुर माफ गरिदिनुहोस्, गर्न सकिएन।
त्यो भएर पायो नि त सोध्नु या 6 महिना
तपाईँहरू गर्नुहोस्, हामी तपाईँहरू हो।
गर्न सकिन, स्वीकार्नुहोस्, बुझ्नुभयो नि?
गर्न सकिएन, तपाईँहरू गर्नुहोस्, हामी
अब कोहीले पुग्नुभयो नि,
पायो। सरकारका
तपाईँहरू गर्नुहोस्, हामी
तपाईँहरूले पनि
विपक्षमा यिनीहरूले क्वेसन गर्न पायो, आएन नि
तपाईँहरूसँगै छौँ।
भोग्नुपर्छ त्यो कारवाही।
त, होइन, आएन नि त, होइन, आएन नि त, कोही आएन नि त।
यता सुन्नु न, 6 महिनासम्म हामी अब के, अब पनि यहाँ आएर फोटा खिचेर
हामी त चुनावी बहिष्कारमा थियौँ, हामी त व्यक्त हामी जे टु एजेन्डा पोइन्टमा थियौँ, त्यसमा अडिग, टु एजेन्डा पोइन्टमा थियौँ, त्यसमा अडिग भएर 6 महिना कसरी यही माइती मण्डलीमा जो पायो कुरा गर्न मिल्दैन के, किनकि हामीले हकदार हौँ।
भयो, 2 महिना हस्पिटलमा बेडमा बसेको भयो,
तपाईँ झर्नु, म बनाउँछु ल। हामीले देश हाम्रो र घाइतेको मात्रै भन्छौँ, देश घाइतेको मात्रै नहुनलाई चेतना हुनु पर्यो नि त सबैको।
अहिले पनि यता सुन्नु न, हामी यहाँ बसेको हाम्रो मागको लागि ऊ आएर हाम्रो 10 मिनट
अवसर पायो भने अवसरको पछाडि कुद्ने, भाइरलको पछाडि कुदिने, व्यक्तिवाद चिन्तनमा फसिने, अहिले आएर नौटङ्की गर्नु पर्दैन कसैले पनि।
टिम होइन, टिमलाई खारिज गर्नुपर्छ।
अहिले आएर उठबस गर्ने यिनीहरू होइन भित्र गएर, अहिले आएर यहाँनिर के को नौटङ्की हो र?
त्यो
संविधान बचाऊँ कि राखौँ भन्ने मान्छे अब के सोचिरहनु भयो?
त्यही भन, सिंहलामा अगाडि फोटो खिच्दै हाँस्दै गर्ने उनीहरू हो। अहिले यहाँनिर बिचरा यो आमाको बच्चा हेर्नु, 4 महिना भयो आमाको बच्चा भित्र, अनि बच्चाकै भरमा 4 महिना भित्र छ जेलमा भनेपछि अनि यिनीहरू खै त 6 महिना टु एजेन्डा मुभमेन्ट कहाँ गयो? त्यही अपराधीहरूलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउनु, 8482मा गराउनु, व्यक्तिवादी चिन्तनमा फस्नुको लागि एजेन्डा त्यो गरे त जेनजीले, र गोली खाएको थियो 2500 प्लसले र 77 जनाले खाएको थियो। यो हो तिमीहरूको अडिगता खै, तिमीहरूको नियत खै, तिमीहरूको भिजन खै?
मिडियामा देखेर भाइरल भएर चुनावी प्रचार प्रसारमा गएर अहिले केही नलाएर सडकमा आउने लाज छैन? खै त हाम्रो माग पुरा भएको?
यो
चुनाव चाहिँ
खै खै खै
आमाको छोरा कसरी दिलाउ?
हेलो भाइ भाइ
तिमीहरू
खै खै, ल ल ल
नभन्नु ल, भाइ भाइ नभन्नु ल,
भाइ
ल ल ल, सब घाइते हो यहाँ, 30 जना घाइते छ, 30 जना घाइते छ, बुझ्नु नि, 30 जना सब घाइते छ यहाँ।
सबै घाइतेहरू छ यहाँ फेरि। के सोच्नु भएको तपाईँले? के सोच्नु भएको?
के देखाएको पारा
के सोच्नु भएको तपाईँहरूले?
के हो क्यामेरा अन गरेको?
के? खै हाम्रो रगतले न्याय पाएको खै?
पपुलरिजम यो होइन, पपुलरिजम यो होइन।
न्याय पाएको खै? रगतले न्याय पाएको खै?
अपराधहरूलाई मिल्दैन है, 6 गोली लागेर।
खै खै तिम्रो बुझ्यौ?
एउटा प्रमाण लिएर आउनुहोस्।
यसो हो क्या, चुनाव हुनुभन्दा अगाडि चाहिँ सार्वजनिक हुन्थ्यो होला नि त, होइन म्याम?
आफ्नै प्रक्रिया हुन्छ प्रतिवेदन सार्वजनिक गर्ने, गरेन हामी सडकमा आयौँ नि, त्यसको विरोधमा हामी पनि उभिएका छौँ, त्यसको विरोधमा हामी पनि हो।
प्रक्रिया गोली हान्दा प्रक्रिया नबनाउने, गोली हान्दा गोली नरोक्ने। खै त उम्मेको 6 महिनासम्म के पायो? सम्म शहीद र घाइतेले के पायो? ल भन्नुहोस्।
आजको भोलि न्याय पाउने भन्ने हुँदैन के?
तपाईँको हातमा गृहमन्त्री प्रधानमन्त्री थिएन?
कतिखेर थियो हातमा प्रधानमन्त्री?
थियो।
बुझ्नुभयो?
हेर्नुहोस्, मिडियामा छरपष्ट छ,
देशको राज्य निकायको
बनाए होइन तपाईँहरूले?
रक्षा बमको हातमा गृहमन्त्री प्रधानमन्त्री छ भनेर, बुझ्नुभयो?
आवाज अब आवाज अलिक कम गरेर कुरा गरौँ। मिडियाको तपाईँहरूले तमासा देखाइ, त्यो आन्दोलन हाम्रो पनि हो, हाइज्याक गरे होइन।
तपाईँ जस्ता हाइज्याकरले हाम्रो आन्दोलन तयार हो, बुझ्नुभयो? हत्याराले
आन्दोलन सबैको थियो,
आन्दोलन सबैको हो,
अहिलेसम्म हत्यारा नपक्रिनुको मेन कारण तपाईँको पनि हो।
आन्दोलन सबैको थियो, कुरा बुझ्नुहोस् तपाईँहरूले, बुझ्नुभयो नि?
प्लिज मसँग बोल्दाखेरि यसरी नबोल्नुहोस्,
आन्दोलन सबैको थियो।
तपाईँको हो र
टोन डाउन गरेर बोल्नुहोस्। मिडियाको तमासा देखाइसक्नु भएको छ।
हामी कुनै, बुझ्नुभयो नि, तपाईँको अगाडि हामी सेरे प्रचण्ड केपीका हात अगाडि त झुकेनौँ भने तपाईँको हो र?
कुरा गर्न मन छ भने 1 to 1 आउनुहोस्, 1 to 1 आउनुहोस्, 1 to 1 आउनुहोस्।
ल भन्नु, को हो?
हामी पनि कसैको अगाडि झुकेका छैनौँ।
को चाहिँ कसको अगाडि झुक्यो कि?
को झुक्यो?
तिमीहरू झुक्यौ, 6 महिनासम्म तिमीहरू
अलिक राम्रोसँग बोल्नुहोस्।
तिमीहरूले गोली खायो भनेर अर्को दिन आन्दोलन गरे हामी होइन।
झुक्यौ, बुझ्यौ?
ठुलो कुरा गर्ने हामी नआएको भए के गर्थ्यौ?
के
तपाईँहरू आएर चाहिँ गर्नुहोस्, के गर्नुभयो हामीलाई?
गर्यो चाहिँ के?
चित्त दुख्छ हामीलाई, बुझ्यौ?
6 महिनासम्म हाइज्याक गरेर न्याय पायो?
अहिलेसम्म के भयो?
सबैजनाले आन्दोलनमा गएको हो कि?
थुक्क यो अनुहार नदेखाउन तिमी, बुझ्यौ?
देखाउँछु, हेर्न मन छैन भने आँखामा पट्टी लाउने।
अहिलेसम्म 6 महिनासम्म के गर्यो तिमीहरूले?
पट्टी लाएर तिमीहरू आऊ के?
देश कसैको वीरताको होइन के, कसैको वीरता होइन यो देश, सडक तिमीहरूको मात्र होइन।
राजाको देश
हामी आज 8 बजे
राजाको।
होइन, यिनीहरूले घाइतेलाई अपमान गर्न मिल्छ?
हुन्छ राजाको यो देश नेपाली नागरिकको हो, जनताको।
घाइतेलाई अपमान गर्न मिल्छ?
सडकमा आएर यसरी तमासा नदेखाऊ।
त्यो औँला कसलाई खरायो अहिले?
हेर्नु, तपाईँहरूलाई सम्झाउनु न, यो तरिका हो निकाल्नको लागि गरिरहेछौँ कि हामीहरू।
औँला खराउँछ यार, घाइतेलाई औँला खराउने को?
यो कुराले, संवादले हुने कुरा हो।
जेल होइन, निर्दोष जेलमा गएर भने अपराधी बाहिर गर्ने नि विचार गर्नु पर्यो, भेट्न नि जानु पर्यो, केन्द्रीय भएपछि भेट्न जानु पर्यो नि। के छ कसो छ तिनीहरू सब बुझेर तपाईँहरूले आउनु पर्छ पर्दैन?